पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म फैलिएको मध्यपहाडी लोकमार्गमा पर्ने गरी सरकारले विकास गर्न लागेको 10वटा नमुना सहरमध्ये यतिखेर म तेह्रथुमको बसन्तपुरमा छु। खरबौं लगानी गरेर सरकारले विकास गर्न लागेको मध्यपहाडी लोकमार्ग र त्यही लोकमार्गमा पर्ने गरी बन्न लागेको 10वटा नमुना सहरले सुविधा खोज्दै पहाडबाट तराईतिर बसाइ सर्ने क्रमलाई रोक्ने नीति निर्माताहरूको भनाइ छ। के पहाडी सडक र पहाडमै बन्न लागेका नमुना सहरले पहाडका रित्ता घर र बाँझो खेतलाई हराभरा पार्नेछ त? आजको साझा सवाल बसन्तपुरबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। मध्यपहाडी सडक र त्यही सडकमा पर्ने गरी बन्न लागेका नयाँ सहरले पहाडमा कस्तो उत्साह थपेको छ त? छलफलका लागि आज हामी मध्यपहाडी लोकमार्गको म्याङलुङ हिले खण्ड अन्तर्गत पर्ने तेह्रथुमको बसन्तपुरमा छौँ। बसन्तपुर सरकारले विकास गर्न लागेको 10वटा नमुना पहाडी नयाँ सहरहरूमध्येको एउटा हो। करिब 150 जना सहभागीको बीचमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शम्भु केसी। शम्भु केसीज्यू, प्रस्तावित 10 मध्येको एउटा हो यो बसन्तपुर नयाँ सहर। के छ त तपाईँहरूको तयारी चाहिँ यहाँ छोटोमा भनिदिनुहोस् न।
नयाँ सहर बनाउने एउटा कार्यक्रम छ। आगामी 10 वर्षभित्रमा 10,000 जनसङ्ख्याको बस्ती बसाल्ने एउटा हाम्रो लक्ष्य छ। 20 वर्षमा 1 लाखसम्म जनसङ्ख्या पुर्याउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अन्तर्गत हाम्रो 1 देखि 3 वर्ष कार्यक्रम हुन्छ। पहिलो चरणको हाम्रो कार्यक्रममा यसमा जग्गा विकासको सम्भाव्यता अध्ययन गर्ने र एउटा नगर विकास समिति यहाँ स्थापना गरेर व्यवस्थित सहरको लागि पूर्वाधारहरू तयार गर्ने। त्यसपछि नगर विकास समिति गठन हुन्छ। यहाँ नगर विकास समिति गठन भएको छैन, जग्गा विकासको सम्भाव्यता अध्ययन हुन्छ।
यो त एउटा 10वटा मध्ये एउटा भयो।
हजुर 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 हजुर।
देशका अरू 9वटा सहरहरू जुन पहाडमा विकास गर्न लागि छ त्यसमा चाहिँ के हुन्छ मोटामोटी?
अरू 9वटा सहरमा यस्तै किसिमको मोटामोटी कार्यक्रम एक किसिमको चलिरहेको छ। पहिला चाहिँ हामीले सहरी पूर्वाधार विकास भनेर खास गरेर बाटोलाई पहिला प्राथमिकता दिन्छौँ र त्यहाँ भएका भित्री बाटोहरूलाई विकास गर्ने एउटा मुख्य लक्ष्य छ। त्यसपछि बस्ती विकासको लागि सम्भाव्यता अध्ययनको लागि जग्गा विकास कार्यक्रम भन्ने हाम्रो हुन्छ। त्यसको लागि किन जग्गा बस्ती त बसाल्नु पऱ्यो नि, पहाडमा जग्गा व्यवस्था गर्नु पऱ्यो, त्यो कार्यक्रम हाम्रो चलिरहेछ। त्यसपछि बाटो ढल प्रणालीको विकास गर्ने र अर्को मुख्य भनेको सहरको लागि चाहिँ हाम्रो चाहिँ भवन निर्माण मापदण्ड र सहरी गुरु योजना बनाउने चाहिँ लक्ष्य छ यो आगामी 2 वर्षभित्रमा। त्यसले के गर्छ भने कहाँ सहर बन्ने, कत्रो घर बनाउने, कसरी बनाउने र जुन किसिमको हेफाजत किसिमको सहरी विकास देख्नुभयो अन्य सहरहरूमा त्यो नहोस् भनेर हामीले चाहिँ सहरी गुरु योजना स्वीकृत गरेर लागू गर्ने।
भनेपछि 2073 सालभित्र चाहिँ कहाँ कस्तो खालको सहर बन्नेछ भनेर एउटा ढाँचा बनिसक्छ हो।
हजुर हजुर, 72 असारसम्ममा, हजुर 72 असारसम्ममा हाम्रो ढाँचा तयार गर्छौँ।
ए 72 कागजी ढाँचा तयार हुन्छ।
होइन, यो एक्सन प्लानै ढाँचा तयार हुन्छ।
त्यसै गरी हामीसँग यही छलफलमा हुनुहुन्छ मध्यपहाडी लोकमार्गको पूर्वी खण्डमा कार्यरत इन्जिनियर सुरेश तुम्बाहाम्फे। इन्जिनियर साहब, तपाईँले हेर्ने सडकको चाहिँ कति जति लम्बाइको सडक खण्ड बनिसकेको छ?
मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गतको पूर्वी खण्ड अन्तर्गत चाहिँ हामीले पूर्वको पाँचथर जिल्लाको चियाबन्जाङदेखि काठमाडौँसम्म हामी जोड्छौँ र यो जम्मा यसको लम्बाइ चाहिँ 681 किलोमिटर, करिब करिब 681 किलोमिटर, 681 किलोमिटर पर्छ जति छ।
चिया भन्ज्याङदेखि काठमाडौँसम्मको चाहिँ
र यसमध्ये योजना सुरु हुनुभन्दा अगाडि करिब 374 किलोमिटर चाहिँ यातायात खुलिसकेको अवस्थामा र अन्य निकायबाट चाहिँ निर्माण चालु र भइरहेको अवस्थामा थियो र बाँकी 304 किलोमिटर चाहिँ हाम्रो यस योजनाले चाहिँ अहिले निर्माण कार्य सञ्चालन गरिरहेको छ काठमाडौँदेखि पूर्व चियाबन्जाङसम्म। र
तपाईँ आफैले हेर्ने चाहिँ कुन चाहिँ खण्ड हो?
मैले चाहिँ पाँचथरको चियाबन्जाङदेखि म्याङलुङसम्मको करिब 199 किलोमिटर चाहिँ 59 किलोमिटर चाहिँ हजुर हजुर
पूर्वको सुरुको खण्ड चाहिँ तपाईँले हेर्नुहुन्छ, त्यो पुरै खुलिसकेको छ।
ट्र्याक खुलिसकेको छ, अब अहिले चाहिँ त्यसलाई चौडा गर्ने, ग्रेड सुधार गर्ने, स्ट्रक्चर निर्माण गर्ने, पुल बनाउने काममा चाहिँ भइरहेछ।
चिया भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म सरर गाडीमा हिँड्न पाउने दिन कहिले आउँछ होला साँच्ची?
अहिले पनि हामी हाम्रो एलाइनमेन्टबाट चाहिँ चियाबन्जाङदेखि काठमाडौँसम्म हामी जान सकिरहेछौँ। अब झुलाघाटसम्मको चाहिँ हाम्रो टेन्टेटिभ अब लक्ष्य चाहिँ अर्को वर्षसम्म ट्र्याक चाहिँ ओपन हाम्रो हुन्छ होला, खुल्छ होला, ट्र्याक चाहिँ खुल्छ होला।
खुल्छ, ट्र्याक चाहिँ खुल्छ। हस्, र यही छलफलमा हामीसँग यहाँ हुनुहुन्छ नयाँ सहर विकास आयोजनाका संयोजक रवि शाह, उहाँ अगाडि हुनुहुन्छ। यहाँका राजनीतिक दलका प्रतिनिधि पनि अगाडि हुनुहुन्छ र यो जिल्लाका विभिन्न गाउँमा बसोबास गर्ने सर्वसाधारण सहभागी पनि आउनुहुन्छ। यहाँहरूलाई फेरि पनि म स्वागत गर्छु। कुराकानीको सुरुवात चाहिँ एउटा रिपोर्टबाट गरौँ। मध्यपहाडी सडक र त्यसमै पर्ने गरी बन्न लागेका नयाँ सहरबारे हाम्रा सहकर्मी ईश्वर रौनियारले एउटा संक्षिप्त रिपोर्ट तयार पार्नु भएको छ। त्यो रिपोर्ट म यहाँनिर राख्छु।
तराईमा पूर्व पश्चिम राजमार्ग निर्माण सुरु भएको झन्डै 50 वर्षपछि पहाडै पहाड भएर जाने पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको निर्माण भइरहेको छ। नेपालको पूर्वी सिमाना पाँचथरको चियो भन्ज्याङदेखि पश्चिम सिमाना बैतडीको झुलाघाटसम्म निर्माणाधीन सडकको लम्बाइ 1765 किलोमिटर छ। पुष्पलाल मध्य पहाडी लोकमार्गले पहाडका 39 जिल्लामध्ये 24 जिल्ला पार गर्छ र तीमध्ये 19 जिल्लाका सदरमुकाम छिचोलेर लोकमार्ग जान्छ। 2065 सालदेखि सरकारले प्राथमिकतामा पारेको लोकमार्गको करिब आधा 820 किलोमिटर सडक निर्माण भइसकेको छ, जसमा अहिले नै चालु रहेका कोशी राजमार्ग, बीपी राजमार्ग, पृथ्वी राजमार्ग, भूपी शेरचन राजमार्ग र जय पृथ्वीबहादुर सिंह राजमार्ग पनि पर्दछन्। 35 अर्ब रुपैयाँ थप लाग्ने अनुमान गरिएको यस लोकमार्गले पहाडी जिल्लाका 215 बस्तीका झन्डै 70 लाख जनसङ्ख्यालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्छ। सडक निर्माणसँगै यो लोकमार्गमा पर्ने 10 बस्तीलाई सरकारले सहरको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। हरेक विकास क्षेत्रमा दुई दुईवटा सहर विकास गर्ने योजना अनुसार पूर्वाञ्चलमा पाँचथरको फिदिम र तेह्रथुमको बसन्तपुर, मध्यमाञ्चलमा सिन्धुलीको खुर्कोट र धादिङको बैरेनी गल्छी, पश्चिमाञ्चलमा तनहुँको डुम्रे भन्सार र बागलुङको बुर्तिवाङ, मध्यपश्चिमाञ्चलमा रुकुमको चौरजहारी र दैलेखको राकम कर्णाली तथा सुदूरपश्चिमाञ्चलमा अछामको साफेबगर र बैतडीको पाटनमा सहर विस्तार गर्दा पहाडबाट तराईमा बसाइँ सर्ने क्रम रोकिने सरकारी लक्ष्य छ।
यो त भयो संक्षिप्त रिपोर्ट। मध्यपहाडी लोकमार्ग र त्यही लोकमार्गमा पर्ने गरी बन्न लागेका 10वटा नयाँ सहर कहाँ कहाँ छन् भनेर। म यहाँ सहभागीहरू तपाईँहरूबाट ल्याउँ न। तपाईँहरूले कतिको सुन्नु भएको थियो यो बसन्तपुर नयाँ सहरको रूपमा विकास हुँदैछ, पहाडमा बन्ने 10वटा मध्ये एउटा सहर भनेर? के के कुरा सुन्नु भएको थियो, कतिको सुन्नु भएको थियो? पछाडि रातो उनीको टोपी लाउने एकजना सहभागीले हात उठाउनु भयो, यसो उठिदिनुहोस् त।
हजुर, यो म मारेकटारी गाविस वार्ड नम्बर 2 हो। मेरो घर मनबहादुर, म चाहिँ मनबहादुर बुढाथोकी हो हजुर, होइन। मैले सुनेको थिएँ नयाँ सहर बन्छ भन्ने एकदम थाहा भएको कुरा हो, तर अहिले कहिले बन्छ के बन्छ भन्ने त्यो थाहा थिएन। तर अहिले थाहा भयो कि केही हुन सक्ने रहेछ भन्ने कुरो अहिले थाहा भइसक्यो। धन्यवाद।
अरू सहभागी कोही हुनुहुन्छ?
रोशन सुवेदी, घर यहीँ बसन्तपुर। नमुना बसन्तपुरमा बनिन्छ भनेर त लगभग 2 वर्ष अगाडि नै सुनेको कुरा हो र योभन्दा पहिले नमुनाको लागि बजेट परिसक्यो भन्ने कुरा पनि हामीले सुनेको, तर बनेको चाहिँ छैन।
हस्, यहाँका सहभागीहरूले केहीले सुन्नु भएको छ, केहीले सुन्दै हुनुहुन्छ। शम्भु केसीज्यू, अब यो 20 वर्षमा 20 खर्ब खर्चने सरकारी लक्ष्य छ क्यारे 10वटा नयाँ सहरका लागि। त्यो हिसाबले एउटा सहरले एक वर्षमा 10 अर्ब रुपैयाँ पाउने रहेछ होइन त? बसन्तपुरले कति पाइसकेको छ अहिलेसम्म?
अहिले बसन्तपुरले यसपालि 85 लाख छ यसपालिको कार्यक्रममा। यसबाहेक कस्तो छ भने बसन्तपुरले पाउने होइन कि यसको गुरुयोजना तयार गर्नलाई हामीसँग अर्को 50 लाख रुपियाँ अर्को केन्द्रमा पनि छ।
ए,
भनेपछि अब यो यसलाई यसरी हेर्ने हो भने अहिले पनि हामीसँग 7-8 करोड रुपियाँ बजेट विनियोजन छ। र यो 20 खरबमध्ये नेपाल सरकारको लगानी मात्रै होइन, यसमा निजी क्षेत्रको लगानी, प्राइभेट यो जुन हाम्रो छ निजी साझेदारीको लगानी र स्थानीयको लगानी समेत गरेर यसरी लगानीमा आएको हो।
तपाईँले भन्नुभयो त्यो लगानी चाहिँ गल्छी बैरेनी होस् वा बुर्तिवाङ अथवा साफे बगर, तिनीहरूले पनि त्यही हिसाबमा पाउँछन् कि फरक फरक छ?
हजुर हजुर हजुर, त्यो अलिक फरक हुनसक्छ, किनभने यहाँ कहाँको हाम्रो प्रायोरिटी के छ। जस्तो यहाँ प्राथमिकता बाटो होला, ढल होला, पानी होला, अरू सहरको अरू नै प्राथमिकता छ भने त्यो फरक हुनसक्छ।
10वटा सहर एकैचोटि तपाईँहरूले समानान्तर हिसाबले विकास गर्ने हो कि 10 मध्ये दुईटा चाहिँ प्राथमिकतामा छ भन्ने छ?
त्यसलाई अहिले यो 2 वर्षको सोचाइमा हाम्रो के देखेको छ भने केही सहरहरू अगाडि आउन सक्छ। अब जसले प्राथमिकता दिनुहुन्छ स्थानीय तहमा कि आफै नै यसलाई विकास गरौँ, यसलाई समिति लिएर जाउँ।
जस्तो
जस्तो नगर विकास समिति नयाँ मन्त्रीजी आउनु गठन हुन सक्यो भने नगर विकास समिति गठन हुने बित्तिकै यहाँ काम अगाडि बढ्छ। त्यो हुन सकेन पछि पर्छ।
त्यो समिति 10वटामा बनिसक्यो कि बन्न बाँकी छ?
पूर्वमा बसन्तपुर होइन, केही 6वटामा हाम्रो बनिसकेको छ, कतिपय ठाउँमा हाम्रो अध्यक्षजीहरू नभएर सञ्चालन हुन सकेको छैन, यहाँ चाहिँ बनेको छैन। यहाँ चाहिँ हामी के छ भने पदेन पदाधिकारी हुनुहुन्छ, खानेपानीको, नापीको, मालपोतको साथीहरू हुनुहुन्छ र स्थानीय जुन हाम्रो नगर विकास ऐनले नेपाल सरकारले तोकेको एउटा चाहिँ समाजको लब्धप्रतिष्ठित व्यक्तिलाई बनाउने भन्ने छ, त्यो चाहिँ बन्न बाँकी छ बसन्तपुरको। चाहिँ त्यो एउटा हाम्रो बोटलनेक जस्तो हुनसक्छ, लिमिटेसन्स। हजुर
तपाईँहरूले कसरी छान्नुभयो नेपालभरिबाट 10वटा ठाउँ यही चाहिँ सहर हुन सक्छ भनेर?
हजुर, अब यसमा विभिन्न चरण छ। अझ यसको लागि चाहिँ मेरा नयाँ सहरी आयोजनाका समन्वय कार्यालयका चाहिँ रवि शाहजीलाई अझ यसमा प्रकाश पारिदिनुहुन्छ।
रवि शाहजी यहाँ अगाडि हुनुहुन्छ नयाँ सहर विकास आयोजनाको।
हजुर,
कसरी छान्नुभयो 10वटा तपाईँहरूले?
यो सुरुमा यो हामीले 58वटा बस्तीहरूलाई पहिचान गरेका थियौँ पहाडका यो मध्य लोकमार्गमा पर्ने बस्तीहरूलाई।
पहाडका?
अब त्यसपछि 58बाट हाम्रो विभिन्न क्राइटेरिया अन्तर्गत हामीले 38वटामा राख्यौँ, झार्यौँ। त्यसपछि आएर हामीले 21वटामा झार्यौँ। हुँदा हुँदा पछि गएर हामीले चाहिँ 16वटामा झारेका थियौँ। त्यसरी झारिसकेपछि हामीले अनिखेरि चाहिँ नेसनल अर्बन हाम्रो पोलिसी छ, सहरी पोलिसी, राष्ट्रिय सहरी नीति, त्यो नीति अन्तर्गत चाहिँ अनिखेरि हामीले चाहिँ विभिन्न रिजनल हिसाबले चाहिँ प्रत्येक रिजनमा दुई दुईवटा सहर डेभलप गर्ने, विकास गर्ने भन्ने हेतुले चाहिँ हरेक क्षेत्रमा चाहिँ दुई दुईवटा सहर छानेर 10वटा गरिएको हो।
के चाहिँ मापदण्ड पुरा गरेर तपाईँहरूले यही हुन्छ भनेर छान्नुभयो?
यसमा हाम्रो खास गरेर 10वटा मापदण्डहरू छन्। एउटा चाहिँ मुख्य कुरो चाहिँ जमिनको उपलब्धता, त्यसपछि खानेपानीको उपलब्धता, त्यहाँ भइरहेको हालको विकास र यातायातले छोएको ठाउँ र
यातायातले छोएको बाहेक खानेपानीको कुरा गर्नुहुन्छ भने फिदिममा खानेपानीको समस्या छ, जमिनको कुरा गर्नुहुन्छ भने तपाईँहरूले छान्नु भएको गल्छी बैरेनी कहाँको जमिन हुनु, कसरी छान्नुभयो त?
होइन यस्तो छ। अब फिदिमको कुरा गर्दै फिदिमको नजिक नजिक त छैन, अलि टाढाबाट खानेपानी ल्याउन सकिन्छ होइन। अब यहाँले भन्नुभयो बैरेनी गल्छी, गल्छीमा अलिकति कम छ जग्गा, तर बैरेनीपट्टि त्रिशुली पारीपट्टि चाहिँ हाम्रो प्रशस्त जग्गा छ हामीले हेर्दाखेरि अहिलेसम्मलाई होइन। अब यसमा के छ भनेदेखि जग्गा चाहिँ सबभन्दा सहरी विकासको लागि जग्गा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरो हुन आउँछ। अब अरू कुरो भनेको पैसा भयो भने ल्याउन सकिन्छ, खानेपानी पनि पैसा भयो भने ल्याउन सकिन्छ तपाईँको, अब यातायात पनि ल्याउनै सकिन्छ।
यो बसन्तपुरको उदाहरण लिउँ, यो नयाँ सहर बन्यो भने के के सुविधा हुन्छ त यहाँ चाहिँ?
आधुनिक सहरमा के के हुनसक्छ त? अब के चाहिँ चाहिन्छ त नयाँ सहरमा भन्नासाथ सर्वप्रथम सोच्ने सुरक्षा, स्वास्थ्य आउँछ नयाँ सहर भन्नासाथ तपाईँको। र फिजिकल इन्फ्रास्ट्रक्चरमा हाम्रो सडक आउला, खानेपानी आउला, ढल आउला, ट्रिटमेन्ट प्लान्टहरू आउन सक्छ हजुरको होइन।
पूर्वाधारहरू पनि त बन्न पर्ला।
त्यस्तै सोसियल इन्फ्रास्ट्रक्चर होला, त्यसमा पार्कहरू आउन सक्छ
ल त्यो सबै बन्ला, ल ठिक छ, तपाईँहरूले त्यो बनाउनु होला, त्यसपछि तपाईँहरूले यहाँ सुरक्षा दिनुहोला, तर रोजगारी पाएनन् भने त मान्छे त बस्दैनन्। तपाईँहरूले बनाउने वा कसैले पनि बनाएको घर त भूत बङ्गलाभन्दा अरू केही नहुन सक्छ नि।
हो। त्यसको लागि हामीले मैले अघि भनेको थिएँ इकोनोमिक इन्फ्रास्ट्रक्चर, आर्थिक संरचना, त्यसको लागि पनि हामीले चाहिँ स्थानहरू चाहिँ दिनुपर्ने हुन्छ नयाँ सहरमा। र त्यो ठाउँमा कस्ता किसिमका चाहिँ अब आर्थिक क्रियाकलापहरू आउन सक्छन् त्यसमा नै हाम्रो अध्ययन हुन्छ। र अब 1 लाखसम्म पपुलेसन अटाउन सक्ने अवस्था भयो भने कति जनसङ्ख्यालाई चाहिँ कति व्यक्तिलाई रोजगारी दिनुपर्ने हो, कस्तो किसिमको चाहिँ इन्डस्ट्रीहरू आउनुपर्ने हो आदि इत्यादि कुराहरू चाहिँ हाम्रो चाहिँ अघि हाम्रो महानिर्देशकज्यूले भन्नुभयो जस्तो गुरु योजना तयार गर्दाखेरि यी चिजहरू चाहिँ हाम्रो चाहिँ एनालिसिस हुन्छ, विश्लेषण हुन्छ।
त्यसपछि तपाईँ नजिकै हुनुहुन्छ, अलिकति तपाईँको बायाँपट्टि पल्लोपट्टि चाहिँ लक्ष्मण तिवारी हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र यो मध्य पहाडी सडक अनि नमुना सहर निर्माणमा पनि स्थानीय बासिन्दाको हिसाबले सक्रिय रूपले लाग्नु भएको छ। लक्ष्मणजी, तपाईँलाई चाहिँ कतिको चित्त बुझ्दो जस्तो लागेको छ? सरकारी तयारी एकदम तयारीका साथ आइरहेको वा के जस्तो लागेको छ?
मलाई चाहिँ यो अहिले यो तयारी अलिकति फितलो छ कि भन्ने लागेको छ। हामीले 2 वर्ष अगाडिदेखि यसको चाहिँ अलिकति प्लानिङमा केही लोकल साथीहरूको हिसाबले म पनि सहभागी भएँ। यो बसन्तपुर चाहिँ तेह्रथुम, शङ्खसवा र धनकुटाको सङ्गम स्थल हो र हामीले त्यतिखेर यो प्लानिङ गर्ने सन्दर्भमा लोकल लेभलमा उहाँहरूले जसरी हामीलाई छलफल गराउनु भयो, त्यतिखेर हामीले के भनेका थियौँ भन्दाखेरि यहाँको जग्गा उपलब्धता गर्ने सन्दर्भमा यो 3टा जिल्लाको चाहिँ सङ्गम स्थलको रूपमा अवस्थित छ र यहाँको जमिन चाहिँ हामीले भोलि विकास गर्ने सन्दर्भमा चाहिँ धनकुटाको चाहिँ मारेकट्रे गाविस वार्ड नम्बर 5 को घुमाउने, शङ्खसवा जिल्लाको तामाफोक गाविस वार्ड नम्बर 9 को टाकुरे र यसको छिमेकी गाविस चित्रे समेतलाई समावेश गरेर जग्गा विकास कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यतिखेर स्थानीय बासिन्दाको सहमति बनेको थियो। र अहिले उहाँहरू भन्दै हुनुहुन्छ अबको चाहिँ 20 वर्षभित्रमा चाहिँ यहाँ 1 लाख जनसङ्ख्याको बसोबास गराइन्छ। त्यो भनेको चाहिँ लगभग लगभग 20,000 चाहिँ तपाईँको घर परिवार हो। अब पहाडी अवस्थामा हेर्ने भने पहाडी धरातलको भूभागलाई हेर्ने हो भने झन्डै झन्डै 25 देखि 30,000 रोपनी जग्गा यतिलाई चाहिँ तपाईँको चाहिन सक्छ 20,000 घर परिवार बस्नको लागि। उहाँहरूले एउटा कन्सल्टेन्सी चाहिँ पुण्य ओली सर आउनुभएको थियो, त्यतिखेर हामीले चाहिँ यहीँ गाविसमा बसेर छलफल गऱ्यौँ। त्यतिखेर छलफल गर्दाखेरि बसन्तपुरको वार्ड नम्बर 4, त्यस्तै गरी वार्ड नम्बर 1 र वार्ड नम्बर 3लाई मात्रै रेखाङ्कन गरेर उहाँहरू आउनुभयो, जबकि त्यति जमिन त्यहाँ हामीले उपलब्ध गराउन सकिँदैन। त्यसो भएको हुनाले यो तामाफोक गाविसको वार्ड नम्बर 9 टाकुरे र धनकुटा जिल्लाको चाहिँ मारेकटरेलाई पनि समावेश नगरिकन अहिले हामीले जे चाहिँ योजना बनाउन खोजेका थियौँ त्यो सम्भव हुन्न है भनेर हामीले चाहिँ त्यतिखेर पनि सुझावको रूपमा लिएका थियौँ र पुण्य ओली सरले वास्तवमा यो ठिकै रहेछ, हाम्रो रिपोर्टमा यो इन्क्लुड गर्छौँ, भोलि यसको डिटेल डिपिआर तयार गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूले कुरा उठाइदिनु होला, त्यसलाई हामी क्रमिक रूपले समावेश गर्छौँ भनेर भन्नुभएको थियो। अब त्यो कतिसम्म चाहिँ हुन्छ हुन्न र अहिले चाहिँ हजुर।
त्यसमा म सोधिहालौँ नि त त्यसपछि शम्भु केसीज्यू यहाँ है त,
अब यो उहाँको भनाइलाई म पूर्ण सहमत पनि छु। फितलो हुनुको कारण के छ भने गत वर्षको अघिल्लो वर्षको हाम्रो बजेट प्रणालीले गर्दा हामी ढिलो भयौँ कि संसदमा 3 चोटि बजेट स्थापना भएकोले त्यस बेला कार्यक्रमहरू खासै आउन सकेन। र यो वर्ष जुन उहाँले भनेको डिपिआर तयार गरेर यो होल यसको एरियाको चाहिँ हाम्रो के छ भने सार्वजनिक खरिद ऐनले हाम्रो व्यवस्था गरेको छ कि कन्सल्ट्यान्ट नियुक्ति हुँदाखेरि विभिन्न प्रक्रिया पुर्याउने, त्यो प्रक्रियामै हामी छौँ। त्यसले गर्दा के ढिलो भएको उहाँलाई फितलो लागेको स्वाभाविक हो। अब सायद 2 महिनाभित्रमा यहाँ कन्सल्टेन्ट आएर उहाँले भने सबै सम्भाव्यता अध्ययनको कामहरू हुन्छ। यहाँ त्यो 20 वर्षमा एकैताल हामीले 1 लाख पुर्याउने भने होइन, त्यो क्रमगत रूपमा पुग्न सक्यो। बडीमा क्यारिङ क्यापेसिटी भनेको 1 लाखसम्म हुनसक्छ भन्ने बुझिदिनु पऱ्यो हजुरहरूले। आगामी 10मा 10,000 चाहिँ बसाउन सक्यो, 2,000 घर परिवार बसाउन सक्यो भने त्यसपछि 1 लाखमा हामी जान सक्छौँ। हामी हेर्छौँ कतिको साथीहरू तलबाट माथि आउनुहुन्छ, माथिबाट तलको माथि माथि ल्याउनु पऱ्यो।
तपाईँले त्यो पनि सोचिरहनु भएको छ, एकजना नीति बनाउने ठाउँमा भएको मान्छेको हिसाबले, नीति कार्यान्वयन गर्ने ठाउँमा भएको मान्छेको हिसाबले तलतिर सरेको मान्छे यहाँ फेरि आउलान् भनेर?
हजुर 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 हो, यहाँ ल्याउने किनभने यो त पर्यटन स्थलले बनाउन सकिन्छ नि।
ए ए
अब साथीले भन्नुभयो कृषि उद्योग जस्तै पर्यटन उद्योगमा पनि आकर्षित गर्न सक्नु पऱ्यो नि यहाँ हामीले यसलाई के।
ए त्यसो भने एकैछिन सुरेश तुम्बाहाम्फेजी, तपाईँ चाहिँ पूर्व पश्चिम लोकमार्गमा काम गर्ने, यो सहर बन्ने कुराले तपाईँहरूले बनाउने लोकमार्गलाई सजिलो अप्ठ्यारो के पार्छ?
हजुर,
पक्कै पनि यसले त हाम्रो लोकमार्ग सडक निर्माण कार्यालयलाई केही हदसम्म सहयोग गर्दछ नि।
तर तपाईँहरू फरक फरक काम गर्नुहुन्छ नि होइन?
फरक फरक त हाम्रो एउटा फरक फरक नै हो काम त, किन हामी सडक निर्माण गर्ने
एकीकृत भएर काम भयो भने सजिलो र छिटो हुन्थ्यो कि
त्यो भन्न पनि अब हाम्रो चाहिँ कामको उनै फरक फरक हुने हुनाले हामी चाहिँ सडक मात्रै निर्माण गर्ने भएको हुनाले र नमुना सहरको चाहिँ आफ्नो छुट्टै एउटा हुने भएको हुनाले एकीकृत भएर काम गर्नुभन्दा छुट्टा छुट्टै भएर काम गर्नु चाहिँ
हो र? त्यस भए जस्तो तपाईँहरूले सडक बनाउनुहुन्छ, तपाईँहरूले पहिला सडक बनाइसकेपछि अब सहर बसाउने उहाँहरूले चाहिँ त्यहाँ सहर बनाउने हो कि उहाँहरूले फेरि छुट्टै सडक, तपाईँहरूले छुट्टै सडक बनाउने हो कि, कसरी मिल्छ तालमेल चाहिँ?
त्यो त अब केन्द्रीय स्तरमा तालमेल गरेर गर्नुपर्ने अवस्था हुन्छ।
शम्भु केसीज्यू, कसरी मिलाउनुहुन्छ त त्यो तालमेल चाहिँ?
अब यो पहिला चाहिँ हाम्रो दुईवटा मन्त्रालय एउटै थियो, त्यति बेला भौतिक योजना तथा निर्माण मन्त्रालय थियो। अब गत वर्ष 69 जेठ 7 गतेपछि हाम्रो दुईवटा मन्त्रालय हुन गयो, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय हुन गयो। एउटा के छ भने अब जस्तो उहाँहरूले पढाउने चाहिँ एउटा चाहिँ राष्ट्रिय नेटवर्कको प्रणाली बनाउने हो, लोकमार्ग उहाँले बनाउनुहुन्छ र हामीले जस्तो हाम्रो डिपिआरले कुनै निर्देशित गरेको ठुलो सडक कार्यक्रम छ भने हामी उहाँलाई अनुरोध गर्न सक्छौँ। फेरि अब सानो सडकहरू हामी नै बनाउँछौँ, अहिले पनि हामीले बनाइरहेका छौँ। अब हामीले त यो जुन गुरुयोजना बनाउँदाखेरि एउटा चाहिँ सडक सञ्जालै एउटा हाम्रो तयार हुन्छ, यो यहाँको रोड नेटवर्क, ट्रान्सपोर्ट नेटवर्क तयार हुन्छ।
त्यो चाहिँ
त्यसमा हाम्रो विभिन्न हाराहारीको सडक हुनसक्छ। अब 7 मिटर, 6 मिटर, 5 मिटरको सडक हुनसक्छ। त्यो सडकको दायाँ बायाँ हामीले सेटब्याक भन्छौँ, राइट अफ वे भन्छौँ, उहाँले छोडेर घर बनाउनु पर्ने हुन्छ। अहिले मैले भने नि हो त्यहाँनिर हो सहयोग हुन सक्ने। अब व्यवस्थित सहर त्यहाँ हुन्छ। हामीले 5 मिटरको सडक यो कायम गऱ्यौँ भने उहाँहरूले सेन्टरबाट 6 मिटर भनेपछि 18-20 मिटर छोडेर घर बनाउनु पऱ्यो नि, अनि व्यवस्थित सहर हुन्छ।
उहाँहरूले त्यसरी छोडेर घर बनाउन चाहनु भएन भने चाहिँ?
अब भएन भने त सहर व्यवस्थित सहरै हुँदैन, उही अरू ठाउँको सहरै हुन्छ नि त। यसलाई लुकाइरहनु पर्ने कुरै छैन।
त्यसो एकैछिन म फेरि सहभागीकोमा जान्छु है त, तपाईँहरूको प्रश्नहरू केही छन् भने म लिन्छु यहाँनिर।
उदाहरणको रूपमा राखेँ मैले।
नमस्कार, मेरो नाम रिता घिमिरे, घर चुवानडाँडा, तेह्रथुम जिल्लाकै। म यो प्रश्न चाहिँ शम्भु केसी सरलाई छ। भएन भने के हुन्छ त भन्ने कुरा पनि भयो होइन। यो चाहिँ खास लक्ष्य राखेर गरेको हो या भए हुन्छ नभए सन्छ भन्ने जस्तो हिसाबले पनि अलिकति तर्क आयो। यसमा पनि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा होइन, यी विभिन्न पक्षमा चाहिँ कसरी र कति कति चाहिँ बजेट विनियोजन गर्ने लक्ष्य राखेको छ। अब यी कुरा पनि पक्कै पनि योजना बनेको छ। यो प्रश्न उहाँलाई।
हस्, छोटोमा म जवाफ लिन्छु त्यसपछि शम्भु केसीज्यू, तपाईँसँग कुनै जवाफ छ?
हजुर, धन्यवाद। हामीले पहिला त यो सहरको एउटा व्यवस्थित गुरुयोजना तयार गर्छौँ र यहाँहरूसँगै बसेर त्यो एउटा पार्टिसिपेटिभ प्लानिङबाट नै त्यो तयार हुन्छ।
भनेपछि अहिलेसम्म ठाउँ मात्रै छनौट भएको हो है खास?
ठाउँ छनौट भएको हो, ठाउँ छनौट भएर त्यो बेलामा निर्देशित गरेका केही सडकहरू हामी बनाउँदैछौँ। सहरी विकास भनेको त्यत्तिकै आज एक दिनमा हुने सहर पनि होइन, जो यहाँभित्र हुनुपर्ने विभिन्न पक्षहरूमा बजेट प्रणालीहरू हामीले प्रस्ताव गर्छौँ। त्यसपछि सेक्टरल मिनिस्ट्रीहरूलाई हामी अनुरोध गर्छौँ र शिक्षाको के लगानी गर्नुपर्ने, प्राइमेरी हेल्थ सेन्टर बनिरहेको छ, त्यहाँ डक्टर आउनुपर्ने कुरा, सबै कुराहरूलाई त्यहाँ समावेश गरेर बनाइन्छ। र मैले के भने सहर विकास गर्ने नेपालको सन्दर्भमा अहिले पनि साथीले भन्नु जग्गा चाहिँ यहाँको निहित आफ्नो जग्गा छ, जबसम्म जग्गा व्यक्तिको जग्गा हुन्छ तबसम्म राष्ट्रले त्यहाँ कुनै पनि ऐन कानुन नबनाइकन केही पनि गर्न नसकेको अवस्था छ नि त।
भनेपछि के चाहिँ गर्नुपर्छ त्यसो जग्गालाई सबभन्दा सुरुमा तपाईँहरूले?
त्यस कारण उहाँहरूबाट पार्टिसिपेटिभ म्यानेजमेन्ट जुन सुरुमा जुन आयो, जुन गुरुयोजना भन्छ, गुरुयोजना सबैजना बसेर सहमति हुनु पर्यो र त्यो गुरुयोजना यिनै बन्छ। सायद म मानिस भने म फेरि आउँछु, म यहाँ कसम खान सक्छु, फेरि आउँछु, हजुर दिनु पऱ्यो भने अहिले भने बाटोको लागि दिनु पऱ्यो नि त।
भनेपछि यहाँका बासिन्दाले सहर बनाउनलाई जग्गा सरकारलाई दिनुपर्छ हो?
काठमाडौँमा हामीले लियौँ नि 30 वर्षपछि जुन बनायौँ, त्यसरी यहाँ पनि बाटोको लागि दिनु पऱ्यो। जस्तो हाम्रो कुनै बाटो 5 मिटर प्रस्ताव हो भने त्यो बाटो उपलब्ध गराउनु पऱ्यो।
ए
सबै मुआब्जा दिएर त बन्न सक्दैन भने चाहिँ उहाँ बहिनीको उत्तरको लागि चाहिँ म के भन्छु भने सहर विकास गर्ने भन्ने कुरो बिस्तारै हुन्छ।
हो,
यो हाम्रो जस्तो प्रणालीमा बिस्तारैसँग सहर विकास हुन्छ। अहिले भएकोलाई मेन्टेन गरेर लाने, सर्टेन इयर्समा यो मेन्टेन गरेर लानु पऱ्यो नि त।
त्यसमा फेरि म एकजना सहभागीको लिइहाल्छु है त।
हस् हस् हस्।
मेरो नाम विमला माया तामाङ, सुङनाम 8, सुकुम्बासी हो घर। हामी जस्तो सुकुम्बासी जग्गा नभएकोहरूलाई नयाँ सहर भएपछि के फाइदा होला?
हाम्रो एउटा कार्यविधि भर्खर स्वीकृत भएको छ, सहरी गरिब र न्यून आय वर्गको लागि चाहिँ व्यवस्थापन गर्ने एउटा हाम्रो कार्यविधि स्वीकृत भएको छ। जग्गा विकास कार्यक्रममा हाम्रो केही जग्गाहरू त्यहाँ आउन सक्छ र 10% जग्गा चाहिँ यस्तो उहाँहरू जस्तोलाई छुट्याउने भन्ने हाम्रो एउटा त्यसमा छ, नीति छ। अब त्यो जग्गा घरबारविहीन र त्यो राज्यले उहाँलाई अब सुकुम्बासी भनेर पहिचान गरेको एउटा जुन सहरी गरिब निवारण मन्त्रालयले दिएको सर्टिफिकेट त हुनु पऱ्यो नि एउटा त।
घरबार विहीनहरूलाई
त्यसपछि त्यो जग्गाहरूमा उहाँबाट के सेयर लिएर अथवा उहाँबाट हामीले के लगानी गरेर जग्गा दिन सकिन्छ।
भनेपछि उदाहरणको लागि 2000 रोपनीमा यहाँ सहरी विकास भयो भने 200 रोपनी उहाँहरू जस्तोले पाउनुहुन्छ।
हजुर हजुर, 200 रोपनी त्यस्तो छुटाउनु पर्ने हुन्छ, राज्यले व्यवस्था गर्छ त्यसको लागि। यहाँ चाँडै सहयोग भयो भने नगर विकास समिति बन्यो भने जग्गा विकासको सम्भाव्यता धेरै छ। यो के छ भने जग्गा विकास कार्यक्रम भन्ने कुरो तुरुन्तै हुने पनि हुँदैन, यो लामो प्रोसेस छ। हेर्नुहोस्, एउटा मैले पनि आफ्नो कुनै सर्वोच्चमा गएर मुद्दा हाल्यो भने हामी रोकिन्छौँ। यहाँ कुरो यो पो छ त। अहिले हेर्नु काठमाडौँको जग्गा विकास कार्यक्रम ढिलो भएको कारण त्यही त हो नि। भनेपछि सबैले सहयोग गरेर उसलाई फकाइ फुलाउनु पऱ्यो नि त्यो साथीलाई।
त्यसो यही क्रममा चाहिँ म सुरेश तुम्बाहाम्फेजीबाट पनि जवाफ लिउँ न। तपाईँहरूले सडक विस्तार गर्दाखेरि सडक फराकिलो बनाउँदा एकदम थोरै जग्गा भए अथवा भूमिहीन झन् अप्ठ्यारोमा पर्न सक्छ नि है, तपाईँहरूको तर्फबाट चाहिँ केही छ त्यस्तो?
हाम्रो तर्फबाट त्यस्तो केही पनि छैन।
ए
सडक निर्माण गर्ने क्रममा अब जग्गा त चाहिन्छ नै, जग्गा त अब जान्छ नै। त्यो अवस्थामा हामीले अहिले जग्गाको एउटा क्षतिपूर्ति मुआब्जा दिने हाम्रो कुनै पनि योजना छैन, कार्यक्रम पनि छैन र गरेका पनि छैनौँ। त्यसले गर्दा त्यस्तोलाई हामीले के गर्न सक्दैनौँ।
यो सडक बन्दाखेरि विस्तार गर्दा ठुलो घर गयो भने मुआब्जा पाउँदैन त्यो घरवालाले?
जग्गाको त्यो विषयमा जग्गाको चाहिँ हामी दिँदैनौँ। घरको चाहिँ कस्तो गर्छ भने हामी घर परिहाल्यो भने घरको चाहिँ त्यो घर सार्नको निम्ति हाम्रो एउटा कमिटी बस्छ, त्यसले निर्धारण गरेको चाहिँ हामी दिन गरेका छौँ हामीले।
यहाँ तेह्रथुम जिल्लाको पूर्व जीविस सभापति किशोर चन्द्र दुलाल हुनुहुन्छ। अघि शम्भु केसीजीले चाहिँ तलतिर बसाइँ सरेकाहरू माथि फर्किन्छन् अब सहर बनेपछि भनेर भन्नुभयो, त्यस्तो लाग्छ तपाईँलाई?
व्यवस्थित ढङ्गले हामीले सहर निर्माण गर्न सक्यौँ भने फर्किन्छन् जस्तो त मलाई पनि लागेको छ। म उहाँसँग सहमत भएँ।
हो र? तर 58 सालको जनगणनालाई हेर्दा तपाईँको यो जिल्लामा 1,13,000 जनसङ्ख्या भएको 68 सालमा 1,01,000 जति रहेछ।
यो बिचमा चाहिँ अब त्यस्तो यहीँ बस्नका लागि पूर्वाधारहरू खासै बनेन, त्यस भएर तराईतिर बसाइँ सर्ने क्रम अगाडि बढ्यो।
त्यही भएर सरेका तराईतिर
मध्य पहाडी पुष्पलाल लोकमार्ग जुन बन्यो त्यो बनिसकेपछि उहाँहरूका पुराना ठाउँहरू पनि छन्, तिनीहरूलाई पनि छोएर आएको छ। ती बसाइँ सरेर जानेहरू फर्केर आउँछन् जस्तो लाग्छ मलाई।
भनेपछि रित्तो घर बाँझो बारी हराभरा हुन्छ।
भोलिका दिनमा हुन सक्ने सम्भावना बढेर गएको छ।
हस्, म फेरि अरू सहभागीको लिइहाल्छु है त।
म छिरिङ लामा, स्थानीयवासी बसन्तपुरकै। मेरो प्रश्न चाहिँ शम्भु केसीजीलाई, सहरी विकास अन्तर्गत चाहिँ यहाँ चाहिँ भइरहेको यो निर्माणाधीन र अवस्थामा रहेको चाहिँ जुन यो स्वास्थ्य भवनहरू छ, यो चाहिँ तपाईँ विगतदेखि तपाईँको 4-5 वर्षदेखि अहिलेसम्म पनि बनिरहेको अवस्था छैन। त्योप्रति नयाँ सहर बन्ने कुरा त छँदैछ, तर त्यो उहाँहरूकै विभाग अन्तर्गत चाहिँ यहाँ काम भएको हामीले देख्छौँ। अहिले त्यो चाहिँ तपाईँको तीव्र गतिमा नरहेको कारणले गर्दा यसप्रति चाहिँ उहाँहरूको दृष्टिकोण कस्तो रहेको छ भन्ने चाहिँ मेरो एउटा प्रश्न हो।
अब मैले आज बिहान पनि त्यसलाई निरीक्षण गरेँ। हाम्रो यहाँ यो चाहिँ के छ नि, यहाँ चाहिँ हाम्रो धनकुटा डिभिजनबाट यसको चाहिँ सुपरभिजन हुन्छ, प्राविधिक रेखदेख हुन्छ। र यो एउटा चाहिँ हाम्रो यो करिब करिब हामीले 700वटा चाहिँ स्वास्थ्य भवनहरू बनाइसकेका छौँ सहरी विकास विभाग अन्तर्गत। त्यसमध्येको करिब करिब 120वटा जति हाम्रा यस्ता रुग्ण चाहिँ मतलब स्वास्थ्य संस्थाहरू जुन बनेका छन् तिनीहरूको लागि हामीले विभिन्न कदमहरू कालो सूचीमा लाने, दण्ड जरिवाना गर्ने कुराहरू गरिरहेछौँ। र अहिले बिहान हेरेँ, अब 2-3 महिनामा सञ्चालन हुन सक्ने अवस्था हामीले ह्यान्डओभर गर्न सक्ने अवस्थामा छ। अझ यसको विस्तृतको लागि चाहिँ हाम्रो यहाँको डिभिजनका वरिष्ठ इन्जिनियर श्याम डिसीजीले अझ प्रकाश पारिदिए अझ राम्रो हुन्थ्यो।
ए उहाँ अगाडि हुनुहुन्छ होइन त? छोटोमा केही थप्नुहुन्छ यसमा?
हजुर,
त्यसमा विविध कारण के थियो भने पूर्व जुन एउटा पेटी कन्ट्र्याक्टर थियो उसको कारणले गर्दाखेरि अब मेन कन्ट्र्याक्टरले काम गर्न नसकिरहेको तितोपनलाई चाहिँ हामी सबैले महसुस गरेर अनि सर्वदलीय कार्यालयको प्रतिनिधिहरूको रोबरमा हामी उहाँ सर्वपक्षीय भेला गरेर ल यसरी यसरी जाने भनेर एउटा हामीले मापदण्ड तय गरेर अहिले कार्यक्रम चाहिँ हामीले सुचारू गराएका छौँ। र त्यति गर्दा गर्दै पनि अहिले वास्तवमा त्यो कन्ट्र्याक्टरलाई हामीले चाहिँ के भने दण्ड स्वरूप चाहिँ अब प्रतिदिन चाहिँ अब लाग्ने पेनल्टी चाहिँ हामीले लिएर काम अगाडि बढाइरहेको छौँ र यो अब 2-4 महिनामा सकिन्छ।
ए दण्ड नै गराउनु भयो त्यसो भए।
उपाय नै भएन, अनि त्यति नगरुन्जेलसम्म काम सुरु नभएर हाम्रो कार्यालयको तर्फबाट चाहिँ अनि उहाँहरूलाई म्याथअप दण्ड स्वरूप पेनल्टी लिएर म्याथअप गराएर चाहिँ काम सुरु गराइरहेको छौँ।
शम्भु केसीज्यू, त्यसो भए यहाँ तपाईँहरूको त्यो के समिति बनाउने चाहिँ कहिले बनाउनुहुन्छ त?
नगर विकास ऐन 2045ले एउटा नगर विकास समिति बनाउन सक्ने प्रावधान छ। त्यो नगर विकास समिति नै एउटा मुख्य यस्तो स्थानीय अहिले चाहिँ एउटा हाम्रो समिति हो जुन संयन्त्र बन्छ, त्यो सबै दलीय संयन्त्र बन्छ। त्यसमा विभिन्न राजनीतिक साथीहरूको प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष नेपाल सरकारको माननीय मन्त्रीज्यूबाट यसको हुन्छ। र यो चाँडै नै मन्त्रीज्यू आउने बित्तिकै हाम्रो प्रस्तावै हाम्रो यही छ कि 4-5 वटा नगर विकास समिति पुनर्गठन गर्नुपर्ने छ, कतिपय ठाउँमा यहाँ नयाँ नै बनाउनु पर्ने छ। त्यो हुने बित्तिकै यहाँ हामी स्थानीय हाम्रो डिभिजन कार्यालय धनकुटाको साथी यसको सदस्य सचिव हुन्छ र यहाँ बैठक बस्छ र त्यो एजेन्डा हामी ल्याउँछौँ कि पहिले नै हामी जग्गा रोकै गर्नुपर्ने हुन्छ।
ए
म त यहाँ लुकाउन चाहन्न, जग्गा रोका गर्ने, किनभने अनियन्त्रित बस्तीको लागि जग्गा रोका गर्नुपर्ने पहिलो निर्णय उहाँले गर्नुपर्ने हुन्छ। त्यो यो हजुर
अब त्यसो हो भने बसन्तपुरको कुरा गर्दा कहिलेबाट होला र अरू बाँकी 9वटा जुन पहाडमा बन्ने सहरमा कहिलेबाट तपाईँहरूले रोक्का नै गर्नुहुन्छ?
हजुर रोका भइसकेको छ होइन,
रोकाको लागि मन्त्रीस्तरीय निर्णय भइसकेको छ
हो, भइसकेको छ।
भइसकेको छ।
यो, र सबै नगर विकास समिति अथवा नयाँ सहरहरूलाई चाहिँ हामीले चाहिँ इन्स्ट्रक्सन पठाइसकेका छौँ रोक्का गर्नु भनेर।
पूर्वदेखि पश्चिमसम्मकै सबै 10वटामा
तर 10वटालाई तर समस्या के भनेदेखि अब कतिपय नगर विकास समितिहरूको चाहिँ अब चाहिँ फुल फ्लेज मेम्बरसिप भइसकेको छैन, डिजी साहबले भन्नुभयो जस्तो।
भनेको कहाँ कहाँको चाहिँ भयो यो पूर्वदेखि पश्चिमसम्म झुला, यो पाटनसम्म हेर्दा?
ए नगर विकास समिति अहिले चाहिँ नगर विकास समिति कहाँ कहाँको छ भनेदेखि एउटा चाहिँ बुर्तिबाङको छ, पाटनको छ दुईवटा, बैतडीको छ, बागलुङको भयो, त्यसपछि साँफे बगरको छ, त्यसपछि चाहिँ राकम कर्णालीमा पनि छ, चारवटा भयो तपाईँको होइन।
पाटन भनेको बैतडीको भयो, बुर्तिबाङ भनेको बागलुङको भयो, साफे बगर र छामको बनाएको छ कि छैन? यो राकम कर्णाली दैलेखमा चाहिँ डुम्रे भन्सार तनहुँमा त्यहाँ छैन, अनि यो बैरेनी गल्छी धादिङमा त्यहाँ पनि छैन, खुर्कोट सिन्धुलीमा
छैन डुम्रे भन्सार तनहुँ छैन, छैन। खुर्को सिन्धुलीमा बन्या छ तर अहिले त्यहाँ अलिकति कन्ट्राभर्सी भइरहेको चाहिँ बनेको छैन।
काम गरेको छैन, बसन्तपुरमा पनि बनेको छैन, फिदिममा चाहिँ पाँचथरको फिदिममा
फिदिममा गत असार महिनासम्म त्यो हुनुहुन्थ्यो उहाँहरू पदाधिकारीहरू, अहिले हुनुहुन्न, उहाँहरूको म्याद सकियो।
र एउटा के छ भने उहाँहरूलाई चाहिँ यहाँ कार्यालय खुल्छ। अब हाम्रो यसको लागि घर भाडाको व्यवस्था भइसकेको छ र यहाँ कार्यालय नै खुल्छ हाम्रो, यहाँ नयाँ सहर स्थानीय कार्यालय समन्वय कार्यालय खुल्छ। यहाँ घर खोजिरहनु भएको भन्ने सुनेको छु र त्यो घर खोजेर हामी साइनबोर्ड आजै हाम्रो यो कार्यक्रम अलिकति 15 दिन अगाडि मैले थाहा पाएको भए यहाँ हामी आजै शिलान्यास पनि गर्थ्यौँ, गर्थ्यौँ, त्यो कार्यालयको हामी उद्घाटन नै गर्थ्यौँ।
ए आजै शिलान्यास पनि हुन्थ्यो।
त्यो हुन सकेन हाम्रो घर भाडाको लागि।
त्यसो भए एकैछिन म फेरि सहभागीकै प्रश्न लिन्छु है त्यहाँनिर।
म चन्द्र कार्की, म पत्रकारिता गर्छु, कान्तिपुरमा काम गर्छु तेह्रथुमबाट। मेरो प्रश्न शम्भु सरलाई, यहीँका स्थानीय बासिन्दाले जग्गा दिनुपर्छ सडकको लागि भन्ने कुरा गर्नुभयो, तर जग्गा नमुना सहर, यो नयाँ सहर यहाँ बस्दैछ, सरकारले निर्णय गरौँ भन्ने बित्तिकै जोसँग जग्गा थियो त्यो जग्गाको मूल्य अचाक्ली बढेर गयो, जो जग्गा धनीले मूल्य बढाउनु भएको छ। र नयाँ सहर बन्दैछ भनेपछि गाउँ गाउँबाट मान्छेहरू आएर, अब बाहिरबाट आएर चाहिँ जग्गा किन्ने क्रम एकदम बढ्दो छ। त्यो जग्गा कसैसँग एक रोपनी जग्गा थियो भने उसलाई काटेर चाहिँ चक्ला चक्ला भएको छ, त्यो जग्गा चाहिँ महँगो मूल्यमा उहाँहरूले किन्नु भएको छ। भोलि त्यो सडक विस्तार गर्ने कुरामा त्यो जग्गा जसले चाहिँ घडेरीको लागि लगानी गर्नुभएको छ उहाँहरूले विवाद निकाल्नुहुन्छ र यो समस्या नआउला भन्न सक्ने आधार के एउटा। अर्को कुरा, यही सहरको काम गर्नका लागि भनेर गत वर्षको बजेट भाषण मार्फत हामीले सुनेको 50 लाख भन्ने कुरा विनियोजन भएको थियो, त्यो कुनै पनि काम नगरी फ्रिज भएर गयो। यो फ्रिज हुनको कारण के थियो, के कारणले गर्दा चाहिँ यो काम हुन सकेन, यही ठाउँको विकासका लागि आएको पैसा कसरी फ्रिज भएर गयो, त्यो चाहिँ यहाँको जनताले थाहा पाउनु पर्यो। त्यो कुरा यहाँलाई त्यो प्रश्न चाहिँ म राख्न चाहन्छु।
शम्भु केसीज्यू,
यसमा के छन् खास गरेर दुईवटा कुरा, जुन हामीले नगर विकास समिति गठन भइसकेपछि जग्गा रोका भन्यौँ नि, त्यो रोका भनेको कित्ता काटमा रोका हो, घर बनाउनु रोका होइन। हेर्नुहोस्, नयाँ सहरको एउटा चाहिँ भनौँ न बेसिक इन्डिकेटर भने त्यही हो। अब रोका निमित्त अनियन्त्रित बस्ती जुन कित्ता काटको रोका भएपछि मान्छेहरू थप साथीहरू आउनु त आउनुहुन्छ, ठुल्ठुलो चक्ला लिनुहुन्छ, मिनिमम 2.5 आनाभन्दा सानो गर्न नपाउने भन्ने जुन हाम्रो छ नि त्यो हुन्छ एउटा, त्यसरी हामी अगाडि बढ्छौँ। र पछि जग्गा पर्ने साथीहरूको त्यहाँनिर जग्गा समानुपातिक हिसाबले जान्छ, त्यो यदि बाटो पऱ्यो समानुपातिक हिसाबले जग्गा जान्छ नि त, त्यो एउटा छ। र अर्को यहाँले भनेअनुसार फ्रिज भएको कुरामा चाहिँ अब नगर विकास समिति नभइसकेपछि जग्गा किन्नलाई कहाँ किन्ने, एउटा आधिकारिक निर्णय त हुनु पऱ्यो नि। अहिले पनि 50 लाख रुपियाँ हाम्रो छ, र अहिले पनि नगर विकास समिति गठन हुन सकेन। यहाँ सम्भावना छ, म त किन लुकाउने कुरा।
यसपालि पनि फ्रिज भएर जाने त होइन?
यदि नगर विकास समिति गठन भएर यहाँ सबै साथीहरू सहयोग भएर फलाना ठाउँमा किनौँ भनेर यहाँ निर्णय भयो भने हामीले जिल्ला प्रशासन कार्यालय तेह्रथुममा बैठक बसेर हाम्रो इन्साहरूको समिति छ त्यहाँ एउटा, त्यो समितिले हामी जग्गा खरिद गर्छौँ 50 लाख अहिले पनि।
अब यो सहर विकासकै कुरामा लक्ष्मण तिवारीजी, म फेरि तपाईँबाट जानु न।
हजुर।
गत वर्षको बजेट पनि फ्रिज भएर गएछ, अहिले पनि यहाँ यो सहर विकास समिति यहाँ बन्न पर्ने बनाएर चाहिँ अहिले पनि फ्रिज भएर जाला।
अब यो नगर विकास समिति गठन हुन नसक्नु चाहिँ हाम्रो कारणले होइन। हामी स्थानीय बासिन्दाहरू र राजनीतिक दलहरू नगर विकास समिति छिटो गठन होस् र यहाँ चाहिँ नयाँ सहरको कार्यक्रमहरू चाहिँ तत्काल सुरु होस् भन्ने कुरामा हामी सहयोग गर्न पनि तयार छौँ र त्यो दिशामा हामी अगाडि बढेका छौँ। तर नगर विकास समिति चाहिँ अब यो चाहिँ विभिन्न बहानामा अरूतिर बन्न सक्ने यहाँ बन्न नसक्ने किन एउटा होइन। बसन्तपुरको यो विकास, यो नयाँ सहर निर्माणको सन्दर्भमै माथि विभागबाटै हेर्ने दृष्टिकोण चाहिँ अलिकति पूर्वाग्रही हो कि जस्तो मलाई लाग्छ। अरूतिर नगर विकास समिति गठन भइसकेको छ, काम अगाडि बढेको छ, बसन्तपुरमा अहिलेसम्म भएको छैन भन्ने कुरा आएको छ। हामी सम्पूर्ण कुरा चाहिँ तपाईँको के अरे समन्वय गर्न, सहयोग गर्न तयार छौँ भनेर हामी सम्पूर्ण राजनीतिक दलले के अरे वचनबद्धता दिएका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अब त्यस्तो खालको ठाउँमा काम अगाडि बढाउनु भएको छैन। अनि फेरि अहिले फेरि अब के छ भन्दाखेरि फेरि नगर विकास समिति गठन भएन, कार्यालय स्थापना गर्न सकिएन, त्यो कारणले ढिला भयो भनेर अझै दुई तिन वर्ष त हामी यही काममा लाग्यौँ। अब यस्तै क्रममा कतिसम्म जाने एउटा। र अर्को मैले फेरि यो जग्गा विकासकै कुरामा अलिकति जोड्न लागिहाल्छु म। अहिले चाहिँ डी साहबले के भन्नुभयो भन्दाखेरि अहिले दर्ता भएका सम्पूर्ण जग्गालाई ल्यान्ड पुलिङको हिसाबले तान्छौँ या सडक निर्माणको लागि मात्रै चाहिँ जग्गा यहाँको जनताहरूले दिनुपर्ने हो, एउटा कुरा मेरो है। अनि अर्को कुरा के हो भने यहाँ चाहिँ जग्गाहरू खण्डित भएको छ भन्ने कुरा अहिले चन्द्र भाइले पनि भन्नुभयो। तपाईँले त्यसको प्रत्युत्तरमा के भन्नुभयो भने 2.5 आनाभन्दा कम चाहिँ हामी खण्डित गर्न दिँदैनौँ भनिसकेपछि 2.5 आना त यहाँको नर्मल एउटा घडेरीको रूपमा हुन्छ। 2.5 आना जग्गा भनेको त पहाडमा त केही पनि होइन। र अघि हाम्रो रवि सरले के भन्नुभएको छ भन्दाखेरि यहाँको हाम्रो सामाजिक, आर्थिक र भौतिक पूर्वाधार निर्माण सँगसँगै हामी लिएर जान्छौँ र तल बसाइसरेका मान्छेहरूलाई फेरि यहाँ चाहिँ हामी फिर्ता गर्छौँ भन्ने कुरा जुन गर्नुभएको छ त्यो चाहिँ अवसरसँग जोडिएको छ। भोलि राष्ट्रिय पुँजीपतिहरूलाई यहाँ ल्याएर चाहिँ उद्योग धन्दाहरू खोल्ने अवसर हामीले सिर्जना गर्न सकेनौँ भने हामीले रोजगारीको अवसर सिर्जना गर्न सकिन्न। त्यस्तो अवस्थामा कसरी मान्छेहरू रिटर्न हुन सक्छन्, त्यसको बारेमा के प्लानिङ छ?
तपाईँकै छेउमा हुनुहुन्छ नयाँ सहर विकास आयोजनाको संयोजक रवि शाह, तपाईँहरू कहिले गठन गर्न सक्नुहोला यहाँको यो नगर विकास समिति?
अब त्यसमा पार्टिसिपेटरी एप्रोच हुनसक्छ होइन तपाईँको, अथवा चाहिँ खरिद गरेरै हुनसक्छ। जस्तै हामीले अहिले 50 लाख रुपियाँ राखेका छौँ, अर्को साल अलि बढ्ला नेपाल सरकारको होइन। त्यसरी चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ हामी चाहिँ जग्गाहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ राख्छौँ। त्यसो गरिसकेपछि अनिखेरि अब लाइन पुलिङैबाट जाँदाखेरि पनि हामीलाई कतिपय जग्गाहरू चाहिँ निस्किन्छ त्यहाँ। त्यो जग्गाहरूलाई चाहिँ हामीले चाहिँ अब पछि ठुला ठुला प्लटहरू पार्कको लागि हुनसक्ला अथवा उद्योग धन्दाको लागि हुनसक्ला, अक्सन गरेर दिन सक्छौँ।
यो त सहरको कुरा भयो, सडक पनि यहीसँग जोडिएको छ। यहीँ तलबाट जान्छ एउटा सडक जुन चाहिँ सुदूरपश्चिमको झुलाघाटसम्म पुग्छ। सडकको बारेमा अरू केही प्रश्न छ तपाईँ सहभागीहरूको भने म एकचोटि तपाईँहरूको लिन्छु नि।
त सबैजनालाई नमस्कार। मेरो नाम जमुना मगर, तेह्रथुम जिल्ला सोल्मा गाविस, वार्ड नम्बर 7। सुरेश तुम्बाहाम्फेज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। मध्यपहाडी लोकमार्ग अहिले हाल म्याङलुङसम्म आएको सूचना यहाँनिर पाइयो। त्यहाँसम्म लोकमार्ग आउँदाखेरि कति कठिनाइहरू भए? ग्रामीण क्षेत्रमा 5 मिटर बाटो लानको लागि भने कति शराबहरू खाइँदै आइँदो रहेछ भने जुन 25 मिटर बाटो यस्तो साइड साइडमा पार्नको लागि त धेरै शराबहरू खानुपर्ने अवस्था हुन्छ, गाली गर्लान्, त्यसको लागि नियमहरू के छ त्यो कुराहरू चाहिँ?
ए मान्छेले गाली गर्लान्, अरूको जग्गा मिचिन्छ है। ए त्यसमा कसरी मिलाउनु भएको छ सुरेश तुम्बाहाम्फेजी?
हजुर।
चियाबन्जनदेखि यो म्याङ्गुङसम्मकोमा चाहिँ बाटोको चौडा चाहिँ हाम्रो 8.5 मिटरको हुन्छ।
सक्नु भएको छ?
केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 मिटर चाहिँ हाम्रो त्यो राइट अफ वे भन्छौँ हामी, सडक सीमा हामीले त्यो तोक्ने हो। त्यो चाहिँ सडक सीमा, त्यो सडक सीमा हो। त्योभित्र चाहिँ हामीले कुनै पनि स्थायी संरचनाहरू बनाउन दिँदैनौँ, बनाउनु पाउँदैन, त्यो हाम्रो सडक ऐन।
के के अप्ठ्यारो पऱ्यो तपाईँहरूले त्यति फराकिलो चौडाइको सडक जग्गा लिँदै आउँदाखेरि?
र अहिले चाहिँ हामीले त्यो सबै दायाँ बायाँ केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 मिटर चाहिँ हामीले लिइसकेका छैनौँ। हामीले सडक मात्रै निर्माण गरेर आइरहेछौँ। लोकमार्ग चाहिँ राजमार्ग स्तरको हामीले निर्माण गर्ने हो।
त्यो 50 मिटर चौडाइ हुँदाखेरि त धेरैको जमिन जान्छ, ढुङ्गामुढा खानै बाँकी छ,
जान्छ, त्यो त बाँकी नै छ, त्यो त बाँकी नै छ। अहिले यो 8.5 मिटर चौडाको सडक खन्दा पनि हामीले अब पाँचथरतिर चाहिँ अलिअलि समस्या परेको थियो। उहाँले भन्नुभयो धेरै सरपाई खाइयो होला, गाली खाइयो होला भनेर भन्नुभयो।
गाली खाए
त्यो त स्वाभाविक हो, त्यो त धेरै नै हामीले खाइरहेछौँ, बानी परिसक्यो, त्यसमा हामी भुक्तभोगी नै भइसक्यौँ।
बानी परिसक्यो अब त है। तपाईँले हात उठाउनु भएको थियो यही सडकको सन्दर्भमा, भन्नुहोस् न।
म तेजमान कन्दङवा, म नेकपा एमालेको अध्यक्ष जिल्लाको।
तेह्रथुम जिल्ला अध्यक्ष,
मेरो घर चाहिँ आठसाई।
अब आठराईतिर छोएर हाम्रो चाहिँ पूर्व सभापतिज्यू, म उपसभापति त्यतिखेर, उहाँले चाहिँ आठराईबाट धेरै मान्छे बसाइँ गएका छन् र यो बसन्तपुर बजार 10वटा नयाँ बजार नमुना बजारमध्ये एउटा बजार भयो भने त्यो आठराईबाट अमेरिका पुगेका मान्छे पनि यहाँ फर्कन्छन् भन्नुभयो है।
जीविसको
त्यस्तो त्यो आकर्षण कसरी हुनसक्छ त्यो उहाँलाई प्रश्न होइन, म हाम्रो शम्भु सरलाई गर्न चाहन्छु। यो सरकारी नीति निर्माण गर्ने भित्र म आफू पनि हो, मेरो दल पनि हो, तथापि तपाईँ यो सबै कार्यक्रम अत्यन्त महत्त्वाकाङ्क्षी खालको आएको छ। यो यसको इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन? तराईतिर बसाइँ जाने
तपाईँलाई के लाग्छ? तपाईँ आफै राजनीति गर्ने त्यत्रो जिम्मेवार ठाउँमा भएको सफल होला जस्तो लाग्छ कि लाग्दैन तपाईँ एकजना व्यक्तिलाई चाहिँ?
म राजनीतिक पार्टीको जिम्मेवार मान्छे हो, उमेरले निकै बुढो मान्छे हो, मलाई विश्वास लागिरहेको छैन कि राजनीतिक पार्टीहरूले अहिलेसम्म शासन गर्ने शासकहरूले गलत शासन गरिरहेका छन्। जनसङ्ख्याको चाप तराईतिर यति बढी झरेको छ, यसलाई माथि कसरी ल्याउन सकिन्छ? म कन्भिन्स छैन। मलाई कन्भिन्स गर्नको लागि शम्भु सरले बढी कोसिस गर्नु पर्यो। अब यो सुरेशजीलाई पनि प्रश्न छ, यो डिजाइन कसले गर्छ भनेको?
ए
यो मध्यपहाडी राजमार्ग 8 लेनको 6 लेनको 6 लेनदेखि 8 लेनसम्मको बन्छ भनेर भनिरहेको छ। तमोरमा एउटा पुल लगाएको छ हाम्रो पाँचथर र तेह्रथुमको बिचमा हिवामा, त्यो 1 लेनको छ, 1 लेनको। एउटा गाडी पारिपट्टि आयो भने वारिपट्टिको गाडी बसिरहन पर्छ। 6 लेनको बाटो, 1 लेनको पुल, यसले तपाईँको यो डिजाइनले तपाईँको यो मध्यपहाडी लोकमार्ग यो बनाउने डिजाइन पनि
यो त्यसमा तपाईँलाई अलिक ख्याल ख्यालमा गरिरहेछन् जस्तो लाग्यो हो, यो सहर बनाउने सडक बनाउने काम जुन।
मलाई अहिलेसम्मको काम कारबाही एकदम ख्याल ख्याल गरे जस्तो लाग्छ। यो अर्को जुनी फेरि जन्मिहाल्यो भने मलाई त विश्वास छैन, फेरि जन्मिहाल्यो भने चाहिँ यो सबै कुरा पुरा हुन्छ जस्तो लाग्छ।
सुरेशजी जवाफ लिउँ न, त्यो 8.5 मिटर चौडाइ सडक बनाउने तर एक लेनको किन त्यो पुल बनाएको?
जहाँसम्म तमर पुलको कुरा छ, लोकमार्ग सुरु हुँदा हाम्रो यो 8.5 मिटरको कन्सेप्ट त्यतिखेर बनिसकेको थिएन। निर्माण सुरु भयो, सँगसँगै तमर नदीमा पनि पुल बनाउनु पर्ने आवश्यकता बढेर आयो। यो बिचमा चाहिँ कस्तो भयो भने लोकमार्ग आफ्नै अब एउटा सडक निर्माणको काममा अगाडि बढ्यो, ब्रिज युनिटले एउटा डिजाइन एन्ड बिल्ड्स एउटा प्रक्रियाबाट, ठेक्का प्रक्रियाबाट यो पुललाई अगाडि बढायो। त्यसैले गर्दा छुट्टा छुट्टै युनिटबाट भएको हुनाले यो अलिकति समन्वय गर्न गाह्रो भयो।
शम्भु केसीज्यू, अब एमालेको तेह्रथुम जिल्ला सभापतिलाई नै विश्वास रहन्छ सहर बन्छ भनेर, अरू बाँकीलाई नेपालभरिको 10वटा नमुना सहर बन्ने र पहाडमा बस्ने सबै अनि तराईमा पनि बसेर सहर बन्यो भने पहाड पो फर्किनुपर्छ कि भनेर हेर्नेलाई कसरी आश्वस्त बनाउने होला?
अब यसलाई म के भन्छु भने यो 20 वर्षदेखि चाहिँ हामी यो ब्युरोक्रेसी कर्मचारी राजनीतिको जुन यो ग्याप बढ्दै गएको छ नि, यसैको उपज हो यो। अब उहाँलाई अविश्वास छ, हामीलाई विश्वास छ। यो अविश्वास भइदिए त हामी 10वटा सहर भनेर किन हिँड्थ्यौँ र? हामी आउँदै आउँदैन थियौँ नि। राज्यले जब सोच्यो, अब अहिले हेर्नु होला काठमाडौँमा 40 वर्ष बाटो खुल्यो नि, त्यो अविश्वासै थियो नि हिजोसम्म त। र यहाँहरूले विश्वास जगाइदिनु पर्यो।
त्यो कर्मचारी सङ्गठनले, तपाईँहरू कर्मचारी संयन्त्रले खोले हो कि राजनीतिक नेतृत्वले जसरी पनि खोल्छु भनेर खोले हो?
मेरो अनुरोध के छ भने हो त्यही राजनीतिक नेतृत्व, जब राजनीतिक नेतृत्व र कर्मचारीको बिचको यो ग्याप बढ्छ नि तब यस्तो विकास निर्माण हुँदैन। यो सुरेन्द्र पाण्डेजी उहाँहरूकै चाहिँ सुरेन्द्र पाण्डेजीको पालामा यो आएको हो। रामशरण महतजी सुरेन्द्र पाण्डेजीको पालामा यो कन्सेप्ट आएर यो नयाँ सहरको प्रणाली भएको हो। सभापतिज्यूले के भने विश्वास जगाइदिनु पर्यो। यो मेरो पालामा हो हुँदैन भनिदिनुहुन्छ।
पछाडिपट्टि एकजना सहभागीले हात उठाउनु भएको छ, म लिइहाल्छु है, तपाईँ एकचोटि उठिदिनुहोस् न। हो,
म उद्धव तिमसिना। यो नगर विकास बनिसकेपछि जग्गा चाहिँ रोका हुन्छ, जग्गा रोका हुन्छ भन्छ। यहाँ चाहिँ नमुना सहर बन्ने भनिसकेपछि तराईका मान्छेले आएर यहाँ जग्गा किनेका छन्। गाउँका केही मान्छेहरूले नमुना सहर बन्ने भयो भनेर 4 आना 8 आना जग्गा किनेका छन्। जग्गा रोका हुन्छ, रोका भइसकेपछि बाटो खोल्ने कुरा हुन्छ। म पनि नमुना सहर बन्न सक्छ भन्नेमा छैन, किनभने नीति उहाँहरू माथि बनाउनुहुन्छ, कार्यान्वयनमा त यहाँ आएको पैसा त फर्केरै गइसकेको छ नि।
नयाँ सहर त नेपाल सरकारले नाम त भयो नि। अहिले पनि 10वटामा हाम्रो 5वटा प्राथमिकता आउँछ। हामी 5वटालाई मात्रै माथि लान सक्छौँ कि अहिलेको स्थितिमा।
कुन कुन छन् 5वटा प्राथमिकतामा परेको?
अहिले म भन्न चाहन्न, यो 5वटा भन्न चाहन्न।
ए बसन्तपुर चाहिँ हो,
अब यस्तै तपाईँको साझा सवाल मार्फत नै थाहा हुन्छ, यो 2 करोड नेपालीले थाहा पाउँछ यहाँ। अब हेर्नुहोस् के प्राथमिकता म भन्दिनँ।
भनिदिनुहोस् न कुन रहेछन्?
अब अहिले यहीलाई यसलाई हुबहु राख्नुभयो भने थाहा भइहाल्छ यहाँको साथीहरूको चाहना कति देखिएको छ नि। फर्किने यही मेसेजबाट फर्किने हो। अमेरिका आउने साथीले नयाँ सहर बन्न लागेको छ, नेपाल सरकार कानुन लागेको छ, त्यो नै एउटा फर्किने वातावरण बनायो हो नि।
हजुर रवि शाहज्यू,
बाहिर जाने साथीहरू आउँछन्, आउनलाई हामीले नयाँ सहर बनाइरहेका छौँ भन्ने कुरा मात्रै उठ्यो के। खास नेपाल सरकारको उद्देश्य त्यो मात्रै होइन, तिनवटा उद्देश्य छ। यो ठाउँ छोडेर गएकाहरूलाई फेरि फर्केर आउनलाई एट्र्याक्सन गर्ने हो।
हेरे सहरहरू यस्तो बनाउँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ भनेर एउटा एट्र्याक्सन। अर्को यहीँकै यो क्षेत्रका मानिसहरू अन्त नजाउन् है, यहीँ छ है सम्पूर्ण सहरमा पाउने सम्पूर्ण सुख सुविधाहरू यहीँ छ, तपाईँहरू बाहिर जान पर्दैन भनेर देखाउनलाई बनाउन खोजिया हो।
यहीँ बस्छन्।
अर्को कुरा, अब यो पूर्व पश्चिम लोकमार्ग जुन बनिरहेछ, उत्तर दक्षिण मार्ग पनि छ नि हाम्रो यो लोकमार्ग, सडकको दुईपट्टि मात्रै सहरीकरण भयो, बजार बस्यो, वरपर तलतिरको मासतिरको ठाउँहरू बसेन र हाफाजार्ड भयो भने जथाभावी चाहिँ सहर बन्यो होइन। सानातिना गडेरी छैन, सेक्युरिटी छैन, स्वास्थ्यको लागि राम्रो छैन, बाहिरको मान्छे आयो भनेदेखि अलिकति घुम्ने ठाउँ राम्रो छैन। सहर चाहिँ जथाभावी नबनोस्, एउटा चाहिँ व्यवस्थित र विकसित सहर बनोस् भन्ने उद्देश्य पनि हो कि तिनवटा उद्देश्यले चाहिँ नेपाल सरकारले चाहिँ सहर चाहिँ यो 10वटा चाहिँ आइडेन्टिफाई गरे हो।
त्यस भएदेखि एमालेको जिल्ला अध्यक्ष दियो, अब चाहिँ तपाईँ आश्वस्त हुनुभयो त, अब चाहिँ मान्छे फर्केलान् बन्ला भन्ने?
म अलि अझै बिरामी नै छु।
म एकैछिन यहाँनिर रोकेँ, अरू सहभागी पनि लिन्छु, त एकजना दिदीले हात उठाउनुभयो, तपाईँको लिन्छु है त।
मेरो नाम खेमकुमारी गौतम हो, घर जिरीखिम्ती। मेरो क्वेसन छ सुरेश तुम्बाहाम्फे सरलाई। 25 मिटर दायाँ अनि 25 मिटर बायाँ 8.5 मिटरको बाटो भन्नुभयो उहाँले होइन? त्यसको सन्दर्भमा जस्तै अब हिले र बसन्तपुर बजारको अवस्था चाहिँ कस्तो रहनेछ त?
म जवाफ लिइहालौँ नि त। साँगुरो बाटा छन् हिलेमा पनि बसन्तपुरमा पनि, होइन त? अब 25-25 मिटर 50 मिटर जाँदा त घर त सकिएला नि।
अब नेपाल सरकारको अहिलेको विद्यमान कानुनमा त्यही नै व्यवस्था गरिएको छ कि त अब बेलामा अब स्थानीय बासिन्दाले त्यो विषयमा सोचेको भए अलि राम्रो हुन्थ्यो।
बजारको बिचबाट गएको बाटोलाई अलि माथिबाट, जस्तो यहीँ पनि पछाडिपट्टि छ बसन्तपुर बजार, कि तलबाट कि अलि माथिबाट लान सम्भव हुँदैन? ठुलो बाटो चाहिँ हुँदैन अन्यत्र।
कतिपय ठाउँमा हामीले त्यस्तो गरेको पनि छौँ, बाइपास गरेर पनि लगाएका छौँ कतिपय ठाउँहरूमा।
यहाँ पनि बाइपास छ। ए
नमस्कार, म केशव ढुङ्गेल, घर मेरो सङ्क्रान्ति हो, यो आठराईतिर पर्छ। मेरो प्रश्न चाहिँ सुरेश तुम्बाहाम्फेज्यूलाई छ। मध्यपहाडी लोकमार्ग बनाउने क्रममा जति बेला यो सर्वे गरिँदै थियो, जुन बेला यहाँ ग्रामीण पहुँच कार्यक्रम र्यापले चाहिँ यो बाटोको ट्र्याक ओपन गरिसकेको थियो म्याङलुङ र सङ्क्रान्ति खण्डको, त्यति बेला गाडी कुद्ने अवस्था भइसकेको थियो र त्यो बाटोको चारवटा प्रमुख विशेषताहरू थिए। त्यो भनेको एकदमै तेर्सो थियो, डाँडा डाँडाबाट आएको थियो, अनि खेतीयोग्य जमिन त्यसले समाप्त पारेको थिएन माथिबाट भएकोले गर्दा, अनि धेरैवटा गाविस समेटेको थियो र छोटो थियो। अहिले यो मध्यपहाडी लोकमार्ग आउँदा कस्तो भयो भनेदेखि विशेष गरेर गाविस चारवटाबाट दुईटामा झारियो। बाटो इसिबु सङ्क्रान्ति खण्ड 29 किलोमिटर थियो, 32.5 किलोमिटर बनाइयो। टर्निङ एउटा पनि पर्दैन थियो, 13वटा टर्निङ बनाइयो। र अब त्यो 13वटा टर्निङ बनाउँदाखेरि कस्तो भयो भन्दा खेतीयोग्य जमिन सबै मासेर ल्याइयो। अब त्यो दुईटा टर्निङको बिचमा उँधोबाट 25 मिटर उँभोबाट 25 मिटर गर्दा बाटै मात्रै हुन्छ त्यो डाँडाभरि, अब घर बिचमा बस्ने ठाउँै रहँदैन। यो हिसाबले ल्याउँदाखेरि के भयो त भन्दा दुईतिर राजनैतिक हस्तक्षेप भयो। एकातिर लु यताबाट आउने भयो हाम्रो एलाइनमेन्ट भन्ने, एकातिर काले पार्टी खाने, होइन होइन लु हाम्रातिर चाहिँ आउने भएछ भन्दैन, भोलिपल्ट अर्काले पार्टी खाने भयो। त्यसो हुँदै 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 त्यो जुन अहिले घुमेर गएको बाटो छ त्यही बाटोवालाले चाहिँ पार्टी खानेले जित्यो र अहिले त्यो ट्र्याक ओपन भएको छ। यो विषयमा राजनीतिक भएको अथवा प्राविधिक हिसाबले कुन एलाइनमेन्ट सही थियो यसबारेमा चाहिँ म उहाँ।
सुरेशजीबाट जवाफ लिइहाल्छु। तपाईँले हेर्ने खण्डको पर्यो यो त सडक पनि होइन?
हामीले कुन चाहिँ एलाइनमेन्ट चाहिँ लाने भन्ने हिसाबमा एकचोटि अध्ययन गरेका थियौँ र त्यतिखेर त्यो क्रममा चाहिँ यो अहिले उहाँले भने जस्तै सङ्क्रान्तिदेखि म्याङलुङमा ऱ्यापको कार्यक्रम थियो, ऱ्यापले सडक निर्माण गरिरहेको थियो र मलाई लाग्छ त्यतिखेर सम्भवतः इरापको कार्यक्रम र मलाई जहाँसम्म त्यतिखेर सम्झना छ त्यतिखेर यो ऱ्याप अन्तर्गतको पहिलो फर्स्ट फेजबाट काम भइरहेको थियो र हामीले त्यतिखेर ऱ्यापलाई अनुरोध पनि गरेका थियौँ हाम्रो योजनाले, अब हामी मध्यपहाडी सडक चाहिँ हामी सङ्क्रान्तिबाट म्याङलुङ अगाडि बढाउँदैछौँ, तपाईँहरूको कार्यक्रम के छ, अब सम्भव भए यो बाटो छोडिदिनुहोस्, हामी त्यसलाई टेकअप गरेर लान्छौँ भनेर चाहिँ हामीले एउटा रिक्वेस्ट एउटा पत्र पनि पठाएका थियौँ त्यतिखेर, मलाई अलिअलि याद छ।
ऱ्याप भनेको ग्रामीण पहुँच कार्यक्रम,
त्यतिखेर हाम्रो चाहिँ अब ऱ्यापले चाहिँ हामीलाई के जवाब दिएको थियो भने यो अहिले हाम्रो चाहिँ फर्स्ट फेज भयो, हामी सेकेन्ड फेज गर्छौँ, त्यसपछि हाम्रो कन्टिन्यू हाम्रो जान्छ, यो बाटो हामीले अहिले छोड्नु मिल्दैन भन्ने खालको चाहिँ जवाब आएको थियो। त्यसपछि अब मध्यपहाडी कताबाट अगाडि बढाउने त भनेर एउटा अध्ययन हुन थाल्यो। यसमा कुनै राजनीतिक यसमा कुनै पार्टी खाने, कुनै राजनीतिक एउटा प्रेसर, कुनै काहीँ केही छैन यसमा।
भनेपछि अध्ययनसँगै पार्टी खाने क्रम पनि चल्यो त्यस भए। ए
अनि त्यसपछि अल्टरनेट एउटा एलाइनमेन्ट चाहिँ अगाडि बाटो चाहिँ लानुपर्ने भएको हुनाले सङ्क्रान्तिदेखि म्याङलुङ हामीले
किन प्राविधिक हिसाबले त्यसमा दुईवटा मोड भएका ठाउँमा 13वटा मोड बन्यो अरे, त्यसपछि 4वटा गाविस छोएर जान्छ, जम्मा दुईवटा मात्रै गाविस छोएर जाने, सडक पनि 28 किलोमिटर लामो थियो, 32 32.5 किलोमिटर लामो बनाएको थियो।
सडकको लम्बाइ त करिब करिब उस्तै नै हो। अब कसरी उहाँले निकाल्नुभयो थाहा छैन मलाई होइन, तर सडकको लम्बाइ चाहिँ करिब करिब बराबर नै छ।
अनि मोडहरू चाहिँ
मोड चाहिँ अलिक बढेकै छ, किनभने हाम्रो अहिले मोड चाहिँ बढेकै छ। अब त्यो मोड बढिसकेपछि अब अहिलेको हाम्रो त्यो राइट अफले तलमाथि अलिक त्यो त पर्छ नै,
मध्यपहाडी लोकमार्ग जुन 1765 किलोमिटर छ तपाईँहरूले तयार पार्नु भएको डिपिआर अनुसार, त्यो सडकहरू बन्दाखेरि अलाइनमेन्ट परिवर्तन हुने वा तपाईँहरूले प्राविधिक रूपमा यहाँ ठिक छ भनेको ठाउँमा राजनीतिक नेता नेतृत्व दलहरूले त्यहाँ होइन यहाँनिर हुनुपर्छ भन्ने दबाब कतिको आउँछ खासमा चाहिँ?
आउनु त बेला बेला आउँछ, त्यो नआउने होइन, तर त्यसलाई अब अलि अब होइन त्यो
अनि त्यस्तोलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? कि नेताले जहाँ भने नेताको दैलो दैलो पुग्छ कि कसो हुन्छ?
होइन त्यस्तो त हुँदैन, जहाँ जहाँ भने त्यहाँ त्यहाँ हामी लाने अब कुरै आउँदैन। त्यो त प्राविधिक रूपबाट चाहिँ अब
भनेपछि कतिपय नेताले भनेको, कतिपय तपाईँहरू जस्तो प्राविधिकले भनेको बिचबाट कतैतिर जान्छ हो।
होइन, प्राविधिक हिसाबले उचित भएको कहाँनिर देखिन्छ, कहाँनिर भेटिन्छ, त्यही एलाइनमेन्ट चाहिँ हामी टेकअप गर्छौँ।
अहिले जुन लोकमार्ग 1765 किलोमिटर छ त्यो थपघट हुने सम्भावना, अलि अरू जिल्लाहरू जोडिने सम्भावना के छ?
छ त्यो सम्भावना। अब विभागले एकचोटि फेरि अब यो चिया भन्ज्याङदेखि झुलासम्मको एलाइनमेन्ट अहिले जुन ट्र्याक खोलेको एलाइनमेन्ट छ त्यसलाई फेरि एउटा विस्तृत अध्ययन गरेर कहाँ कहाँ अब सम्भव भएसम्म कहाँ कहाँ छोटो गरेर चाहिँ लान सकिन्छ त्यो हिसाबले अध्ययन गरेर त्यो सम्भावना पनि छ। र हालसालै मैले सुनेअनुसार एक दुई ठाउँमा परिवर्तन पनि भएको छ।
भनेको नयाँ जिल्लाहरू छोइने सम्भावना छ।
हजुर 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 हजुर।
त्यसो भए त शम्भु केसीज्यू, तपाईँहरूले नयाँ सहर विकास गर्न लागेको फरक पर्ला नि, जस्तो अब गोर्खा, लमजुङ, त्यसपछि नुवाकोट, रामेछाप यदि यी जिल्लाहरू छोएर गयो त्यो सडकले भने तपाईँहरूले सहर बनाउने कामलाई असर गर्दैन?
होइन, अब यो सहर बनाउने काम त हाम्रो मन्त्रालयको, हाम्रो विभागको निरन्तर हो यो। जस्तो अहिले हाम्रो यिनै इटहरीमा, धनकुटामा विश्व ब्याङ्कको सहयोगमा सहरमा लगानी पनि छ। अहिले पनि पूर्वाधारको कुरा आयो, कहाँबाट यत्रो पैसा आउँछ? अहिले नै एडिबी वर्ल्ड ब्याङ्कलाई हामी यो अहिले पनि 5वटा भने नि, कुनै उत्कृष्ट 5वटा सहरहरूको हामी प्रस्ताव पेस गर्दैछौँ, जुन लोकमार्गको एलाइनमेन्ट परिवर्तन हुँदैछ भएको भन्ने हामीले पनि सुनेका छौँ। र ती ठाउँको फेरि हामी छुट्टै अध्ययन गर्छौँ, अध्ययन गरेर ती सहरहरू फेरि थप्छौँ, हामी थप्छौँ।
भनेपछि तपाईँहरू अन्यत्र पनि सहर विकासका लागि काम गरिरहनु भएको छ भने यो पहाडमा बन्न लागेको 10वटा सहर र अरू सहरमा के फरक हो त?
हजुर हजुर, म एउटा सिम्पल उदाहरण गर्छु। ताप्लेजुङको फुलिङ सहर कुनै नयाँ सहर बनाएर विकास भएको होइन नि, त्यहाँ सहर त विकास भइरहेछ नि। हेर्नुलाई अरू पनि 37-38वटा होइन, आखिर यो पनि नाम मात्रै हामीले उपयुक्त नभएको हो।
त्यो सहर होइन, त्यो त बजार हो।
यो सहरको जुन हुनुपर्ने मिनिमम स्ट्यान्डर्ड हुने त हो नि यहाँ त।
अनि ताप्लेजुङको फुङलिङ जस्तै बजारहरू बनाउने हो, त्यसमा यो सबै डुम्रे भन्सार, यो गल्छीमा सबैमा
भनेपछि होइन, यहाँ अन्य पूर्वाधारको व्यवस्था पनि यहाँ गर्ने हो नि यहाँ त। भने मैले कुनै सहरी विकासको प्रणाली हाम्रो नेपालको आफ्नै प्रणाली छ कि, त्यो प्रणालीभन्दा अलिकति माथि गएर नेपाल सरकारले लगानी गरेर बनाउन लागेको सहर यो हो।
पहाडमा सहर त बनाउने, तर यस्तो डाँडा जहाँ पानी ल्याउन गाह्रो छ, सडक उचाल्न गाह्रो छ, सडक निर्माण गर्न र भवन बनाउन पनि, मान्छेले भवन बनाउन पनि चाहिने ढुङ्गा गिटी रोडा तलबाट माथि ल्याउन गाह्रो छ, त्यस्तो ठाउँमा सहर बनाउन किन छानेको तपाईँहरूले?
होइन, अब हाम्रो जुन जनसङ्ख्यालाई यहाँ राख्न त पर्यो नि, जुन
अनि त्यसको सट्टा तल टारहरू थियो होला जहाँनिर राम्रो।
होइन टारहरू भए पनि बसन्तपुरको आफ्नै पहिचान छ नि। यहाँ हेर्नु जराया टार पनि आएको थियो, हाम्रो सङ्क्रान्ति बजार आएको थियो, तर हाम्रो विभिन्न यो इन्डिकेटरले यही नै उपयुक्त भयो नि त, शर्माञ्चलको परेन नि त। त्यसरी भनेपछि यो सहर विकासको प्रणाली विभिन्न मोडल छन्।
अब त्यसमा तपाईँले हेर्ने यो सहरहरू बनाउने जुन पहाडतिर नयाँ सहरहरू बनाउँदै हुनुहुन्छ, आठ राईको मान्छे अमेरिका गयो, अमेरिका गएका फर्किन्छन् कि फर्किन्नन् भन्ने कुरामा उहाँहरू दुविधा हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ अब साफे बगरको होस् वा बैतडीको पाटनको होस् वा बुर्तिबाङको, जो तराई झरेका छन्, सहर बनेपछि फर्केलान्, तपाईँलाई भित्र त्यो विश्वास छ?
हजुर, यसमा के सुन्नु, यसमा के छ भने पहिला त हाम्रो यो चाहिँ लोकमार्ग जुन बन्छ नि, पहिलो चाहिँ मुख्य आधारभूत चाहिँ हाम्रो पूर्वाधार यो तयार हुन्छ। यसको साथसाथै अहिले बनेका सहरहरू के देखियो भने हाम्रो जति पनि राजमार्गका लोकमार्गका सहरहरू सबै अनियन्त्रित बस्ती भएर बसे नि त। अब त्यो नहोस् भनेर 10वटा सहरलाई एउटा इम्पोर्टेन्ट दिएर हामीले गरेको हुनाले त्यहाँका साथीहरू आफूले कमाएको रोजगारीको विभिन्न आफ्नो स्रोतलाई यहाँ लगानी गर्नुहुन्छ। हाम्रो सोचाइ त्यो हो, न्यूनतम लगानी यहाँ गर्नुहुन्छ। अब उच्चतम लगानी गर्ने साथीहरू त अरू ठाउँमा जानु होला नि त, नभएदेखि हामी हस् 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 धन्यवाद।
हस् हस् शम्भु केसीजी, अब म यहीँनिर टुङ्ग्याउँछु बहस, हामीले लामो रेकर्ड गऱ्यौँ। आज हामीले पहाडमा बन्न लागेका नयाँ सहर र पहाडै पहाड हुँदै जान लागेको मध्य पहाडी लोकमार्गका बारेमा छलफल गऱ्यौँ। आजको यो छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। यो अन्तर्क्रियामा तेह्रथुमको बसन्तपुरमा अलि चिसो पनि छ, हिजो हिउँ परेको थियो र आज बादल लागेको छ। त्यो चिसोको बिचमा पनि यो अन्तर्क्रियामा सहभागी भइदिनु भएकोमा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शम्भु केसी अनि मध्यपहाडी लोकमार्गको पूर्वी खण्डमा कार्यरत इन्जिनियर सुरेश तुम्बाहाम्फे, नयाँ सहर विकास आयोजनाका संयोजक रवि शाह लगायत यहाँका प्रतिनिधि, राजनीतिक दलका कार्यकर्ता, नेतृत्व र दर्शक श्रोता अनि सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।